सभामुख अग्निप्रसाद सापकोटाले आगामी मंसिर ४ गते हुने प्रतिनिधिसभाको चुनाव नलड्ने घोषणा गर्नुभएको छ। उम्मेदवारी मनोनयन दर्ताको अघिल्लो दिन सभामुख सापकोटाले सिंहदरबार स्थित सांसद सचिवालयमा शनिबार पत्रकार सम्मेलन गरेर यो पटकको प्रतिनिधिसभा चुनाव नलड्ने घोषणा गर्नुभएको हो। उहाँले आगामी दिनमा सक्रिय राजनीतिमा रहने तर यो पटकको चुनाव नलड्ने बताउनु भएको हो। पत्रकार सम्मेलनमा उहाँले मंसिर ४ को चुनाव आफू नलड्ने तर युवाहरूलाई अघि बढाउन सहयोग गर्ने बताउनुभयो। चुनावी प्रतिस्पर्धामा भाग नलिए पनि जिन्दगीको अन्तिम घडीसम्म आफू सक्रिय रहने उहाँको भनाइ थियो। आफ्नो निर्णयले राजनीतिमा नयाँ रक्त सञ्चार गर्ने पनि उहाँको दावी छ। सापकोटाले अब युवाहरूलाई अवसर दिन चाहेको भन्दै चुनावमा प्रतिस्पर्धा नगर्ने बताउनुभयो। आफू सिन्धुपाल्चोक 1बाट 1 नम्बरमा सिफारिस भएको र जित्ने निश्चित भए पनि युवाहरूकै लागि यस्तो कदम उठाएको उहाँको दावी छ। यस्तै सभामुखको कार्यकालबारे सोधिएको प्रश्नमा सापकोटाले अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै यसबारे थप चर्चा आवश्यक नरहेको बताउनुभयो। उहाँलाई माओवादी केन्द्रले सिन्धुपाल्चोक 1बाट सिफारिस गरेको थियो। सापकोटा 2074 को पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो भने 2074 सालको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो।
सिन्धुपाल्चोकका आदरणीय मतदाता एवं जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। सङ्घर्षशील पृष्ठभूमि, राजनीतिक पहलकदमीको सम्भाव्यता तथा जिम्मेवारीप्रतिको इमान्दारिताका कारण पार्टी सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर 1 का मतदाता तथा शुभचिन्तकहरूले पुनः जनप्रतिनिधिको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नुभएकोमा धन्यवाद दिँदै आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु र अग्रगामी राजनीतिक अभियान मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्नेछु। त्यस्तै राज्य र जनताले आवश्यक ठानेमा जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु। राजनीतिक एवं सामाजिक मञ्च मार्फत सबै नेपालीको स्वाभिमान र आत्मविश्वास उच्च बनाउन मेरो सक्रियतामा कुनै कमी आउन दिने छैन। मानव जातिको उन्नतिका लागि परिश्रम गर्नु मेरो जीवनको आदर्श हो। किशोर उमेरमा न्यायपूर्ण आन्दोलनमा सहभागी भएको तथा युवालाई रूपान्तरणकारी आन्दोलनमा क्रियाशील हुन तथा जिम्मेवारी लिन निरन्तर प्रेरित गर्दै आएकोले राज्य सञ्चालनको जिम्मेवारीमा युवाको उल्लेख्य हिस्सा हुनुपर्छ र त्यसका लागि कसै न कसैले पहल र त्याग गर्नुपर्छ भन्ने मान्यतामा मेरो दृढ विश्वास रहँदै आएको छ। मलाई आशा छ मेरो यो निर्णयले राजनीतिक रूपान्तरणका लागि नयाँ रक्त सञ्चार गर्ने। युवाहरू अगाडि आउनुपर्छ, युवाहरूले चाहिँ अब धक्का दिनुपर्छ, युवाहरूले पहल कदमी लिनुपर्छ। मैले भन्न खोजेँ युवालाई अगाडि बढाउने कुरा हो। मेरा छोराहरू अहिले राजनीतिमा प्रत्यक्ष रूपमा लाग्ने स्थितिमा छैनन् भने मैले करेक्सन गरे चाहिँ दुईटा होइन तिनवटा भन्नेमा मात्रै हो। अहिले मैले बताएँ नि, अब उनीहरूको अहिले कहिले नै हुँदैन भन्ने कुरा त छैन होइन, तर अहिले नै चाहिँ मेरा आफ्नै तिनवटा छोरा चाहिँ राजनीतिमा लाग्दै छैन।